ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं। दिलाराम दिल पसंद बाबा है। दिल पसंद बाबाले हामीलाई हिजो के बताउनु भयो? आफ्नो स्वधर्मलाई बिर्सनु नै सबैभन्दा ठुलो भुल भएको छ मानिसहरूबाट। हामी सबैबाट आफ्नो स्वधर्म अर्थात् धर्मकर्म बिर्सेको कारणले अधर्म भइरहेको छ। बाबाले कुनै कुनै मूल्यमा बताउनुहुन्छ अधर्मी बन परे भनेर। र बाबाले हिजो पनि स्वधर्म शान्तिमा रहनुपर्ने त्यही जानेन भन्नुहुन्छ बाबाले। र अब अभुल बन्नु छ हामी सबै, अशान्ति नमचाउने। र बाबाले भन्नुहुन्छ अनि आफ्नो घर शान्तिधामलाई याद गर्ने, घर पनि शान्तिधाम हो, आत्मा पनि शान्त स्वरूप, अनि राज्य हाम्रो स्वर्ग हाम्रो राज्य हो, यो हाम्रो राज्य होइन, पराया राज्य परेको छ। त्यही कारणले बाबाले यसमा पनि बताउनु भयो। र प्रश्नोत्तरमा बाबाले यो नजिक आउँदैछ समय जो कि अब स्वर्ग स्थापना हुने कुरा छ होइन, समीप नजिक आउँदैछ, त्यस्तो निशानी के रहन्छ भन्ने सोध्नुभएको थियो। र त्यो नजिक आउँदैछ भन्ने निशानी के रहन्छ भन्दा जब जब नजिक आउनेछ हामी यादमा पक्का हुनेछौँ। मन बुद्धि जो अहिले भागिरहन्छ नि कहिले कता कहिले कता, त्यो सब हटेर जानेछ। किनभने अब अनेक कुराहरू सुन्दा सुन्दा नयाँ जस्तो लाग्दैन, त्यता फाइदा पनि हुँदैन, अनुभवी भइन्छ नि त होइन, अनुभवी भइन्छ। एक बाबालाई मात्रै याद गर्दाखेरि सुख शान्ति आनन्द हुने रहेछ पक्का तरिकाले। यताउता मनबुद्धि चलाउने बित्तिकै अशान्ति मात्रै आउँछ। त्यसले गर्दाखेरि यादमा मस्त रहने त्यस्तो रहनेछौँ। बुद्धि भटक्न जो भड्किरहन्छ त्यो बन्द हुनेछ। र त्यसो भएपछि नजिक छ समय भन्ने कुरा बुझिन्छ होइन। र याद गर्दा गर्दा के हुन्छ भने बाणीमा पनि जोर बाबाले भन्नुहुन्छ, बाणी पनि शक्तिशाली तागतदार लाग्नेछ भनेर बाबाले बताउनु भएको थियो। अनि खुसी पनि ज्यादा हुनेछ त्यति बेला, जति यादमा रहनेछन् बच्चाहरू खुसी पनि ज्यादा हुनेछ। अनि सत्ययुगको जो झलक नजर सामान्यमा आइरहनेछ होइन। म सत्ययुगमा गएँ कोही कोही भने मधुबनमा, जो कि अब फलफुल काट्दा काट्दै म स्वर्गमा काटिरहेको जस्तो देखेको त्यस्तो आयो, फिलिङ्स भयो, अथवा स्वर्गमा गएको रहेछु आफै, फेरि हेर्छु त यहीँ छु। त्यस्तो हाम्रो लक्ष्मी ठाकुर माई साहेबलाई पनि त्यस्तो हुन्छ। त्यसो बाबाले बताउनु। अनि विनाश हुनलाई समय लाग्दैन बाबाले यो बताउनु भएछ। विनाश भनेको एक सेकेन्डको कुरा हो। मानिसहरू मर्न कति टाइम लाग्छ त होइन। जस्तै अब सुत्छु भनेर सुत्ने बेलामा झ्याममा निदाइहालिन्छ होइन, कति बेला निदाइन्छ थाहा त हुँदैन नि। आत्मा भनेको त्यो एक सेकेन्डमै निस्किजान्छ शरीरबाट, कि ठुलो कुरो भएन। त्यही कारणले विनाश भने पनि समय लाग्दैन कि, बाबाले त्यो पनि बताउनु भएको थियो है त। अच्छा, हाम्रो यहाँ फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्सेको छ, सबैलाई धेरै धेरै स्वागत छ है त। अच्छा, हाम्रो समिता बच्चु सबैभन्दा फर्स्ट एटेन्ड देखा परिबक्स्या छ फ्रम पोखरा नेपालदेखि। बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मिठा बाबा अनि मिठा मिठा प्यारो बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै स्वागत छ है त समिता बच्चुलाई। र हाम्रो प्रेम प्रसाद गुरुङ दाजु फ्रम चितवन कृष्णनगरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति भनेर। ओम शान्ति दाजु, धेरै धेरै स्वागत छ। र सङ्गम श्रेष्ठ भ्राताजी फ्रम दमौली तनहुँ नेपालदेखि बाबालाई लेखिबक्सिन्छ प्यारले ओम शान्ति भनेर। ओम शान्ति, ओम शान्ति, ल धेरै धेरै धन्यवाद, स्वागत छ। र हाम्रो सुमित्रा कुमारी रञ्जितकार सिस्टर बक्सिन्छ फ्रम काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा भनेर है त। गुड मर्निङ, धेरै स्वागत छ। र हाम्रो फरिस्तान्जल बच्चु फ्रम पोखरा नेपालदेखि बाबालाई लेखिबक्सिन्छ प्यारले ओम शान्ति अनि मिठा दिला मेरा दिलाराम बाबा अनि मिठा बाबा गुड मर्निङ भनेर लेखिरहेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो अमृता पाण्डे बहिनी लेखिबक्सिन्छ थानकोट काठमाडौँ नेपालदेखि ओम शान्ति मेरा मिठा मिठा प्यारा दिलका दिलराम मेरा बाबा अनि गुड मर्निङ बाबा, मै विश्व कल्याणकारी आत्मा हुँ भनेर सम्मान लिइबक्स्या छ। ल धेरै धेरै बधाई छ है त, ल धेरै धन्यवाद छ। बिके एरोन भाइ साहबले पनि ए हाम्रो समिता बच्चुले लेखिबक्स्या छ। एरोन भाइ साहबले पनि ओम शान्ति बाबा, गुड मर्निङ बाबा भनेर भनिबक्स्या छ भनेर है त। ल धेरै धेरै धन्यवाद छ। र हाम्रो यहाँ कर्ण नेउपाने भाइ साहब पनि आइबक्स्या छ फ्रम न्युजिल्यान्डदेखि, बाबालाई लेखिबसिन्छ प्यारले ओम शान्ति मिठे बाबा अनि very good morning all divine families, thanks भाइजी, have a great day, Om Shanti भनेर लेखिबस्या छ। ओम शान्ति, धेरै धेरै स्वागत छ हजुर है त। श्रीकृष्ण जन्माष्टमी आज चलिरहेछ होइन आज। ल हरिराज होइबक्सिन्छ, नेपालबाटै हो। ल धेरै धेरै स्वागत छ। बाबालाई लेखिबक्सिन्छ प्यारले, बाबा गुड मर्निङ प्यारो बाबा अनि मिठा बाबा, हामी सबैको बाबा भनेर लेखिबक्स्या छ। हरिराज, नामै हरिराज रहेको छ है। हरि भनेको सबैलाई दया गर्नेवालालाई भन्नुहुन्छ बाबाले होइन, मनमा हरि भएको अनि राज भनेको सृष्टि चक्रमा राजलाई जान्ने होला। ल धेरै धेरै धन्यवाद छ हजुरलाई। र हाम्रो ईश्वरी थापा बच्चु फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ हाम्रो ईश्वरी बच्चुलाई है त। र हाम्रो शोभा श्रेष्ठ सिस्टर होइबक्सिन्छ फ्रम सानो भड्याङ स्वयम्भू काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा अनि अति प्यारो म हजुरको पदमा पदम भाग्यशाली आत्मा हुँ बाबा, धन्यवाद बाबा भनेर भनिबक्स्या छ। बाबालाई डबल धन्यवाद भनिबक्स्या छ। ल धेरै धन्यवाद छ, बधाई छ। र हाम्रो यहाँ प्रेम दाजुले लेखिबक्स्या छ कृष्ण जन्माष्टमीको सबैलाई शुभकामना दिइबक्स्या छ। ल धेरै धन्यवाद छ दाजु, सेम टु you. र हाम्रो कल्पना बहिनी होइबक्सिन्छ यता तनहुँ दमौली नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा बाबा अनि मिठा बाबा, मलाई सधैँ माया गरिरहने होला बाबा अनि मेरा दिलका बाबा भनेर भनिबक्स्या छ। गुड मर्निङ भनेर। हो यस्तो कस्तो राम्रो, यस्तै लेख्नुपर्छ है त, राम्रो भयो। अच्छा हाम्रो सौरभ सोराली सिस्टर भइबक्सिन्छ बाबाको प्यारी बच्ची फ्रम नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। म तिनपल्ट ओम शान्ति भन्न चाहन्छु किनभने मैले तिनै कालको ज्ञान जानेको छु, त्यही कारणले भन्दछु भनेर भनिबक्स्या छ। र अनि मिठा मिठा बाबा, प्यारा बाबा, बेहदका रुहानी बाबा, गुड मर्निङ ओम शान्ति हजुर भनेर भनिबक्स्या छ। म आत्मा बालक सो विश्वको मालिक हुँ भनेर भनिबक्स्या छ। ल धेरै धेरै बधाई छ, धन्यवाद छ। र हाम्रो राज बस्नेत भाइ साहब भइबक्सिन्छ सर यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति ओम शान्ति ओम शान्ति। म तिनपल्ट ओम शान्ति भन्न चाहन्छु किनभने मैले तिनै कालको ज्ञान जानेको छु र तिनै लोकको ज्ञान पनि जानेको छु, त्यही कारणले भने हो मैले, यो बाबाले नै मलाई सिकाउनु भएको हो। यति पनि आयो यहाँनिर। र अरू लेखिबक्सिन्छ बाबालाई प्यारले मेरा बाबा मिठा बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो ललित कुमार थापा दाजु भइबक्सिन्छ फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि हजुर गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ दाजु, धेरै धेरै स्वागत छ। र सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ आत्माको पिता बाबा सोच्नुहुन्छ सबै बच्चाहरू कृष्ण समान बनेर विश्वको राज्य भाग्य पाउन सक्ने तीव्र पुरुषार्थ गर्नु छ भनेर भन्नुहुन्छ। ओम शान्ति गुड मर्निङ मेरो बाबा भनेर भनिबक्सेको छ। ल धेरै धन्यवाद छ, राम्रो भन्नुभएछ बाबाले है हजुर। ल धेरै धन्यवाद छ। र बिके मणिराज भाइ साहब लेखिबक्सिन्छ फ्रम मलेसियादेखि बाबालाई प्यारले ओम शान्ति बाबा अनि good morning sweet and lovely बाबा नमस्ते भनेर नेपाल भनेर लेखिबक्सेको छ। नमस्ते, धेरै धेरै स्वागत छ। र हाम्रो जीवन गुरुङ भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ ओम शान्ति मेरो बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ हजुर है त। र हाम्रो तेज गुरुङ दाजु भइबक्सिन्छ यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मिठा प्यारा मेरा दिलका साथी बाबा अनि प्राण प्यारा बाबा गुड मर्निङ नमस्ते बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु है त। र हाम्रो बिके आदर्श गुरुङ भाइ साहब यो बक्सिन्छ यता पोखरा नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ। बाबाको विशेष सेवादारी पाण्डव सेना भइबक्सिन्छ र बाबालाई ओम शान्ति बाबा भनेर लेखिबक्स्या छ। ओम शान्ति, धेरै धेरै स्वागत छ है हजुर। र यतापट्टि हाम्रो प्रिन्सेस बच्चु बाबाकी प्यारी बच्चु आई मिठी बच्चु फ्रम युएसए से बाबाको लिखिए प्यार से गुड मर्निङ बाबा ओम शान्ति लिखिए। खोइ त स्विट बाबा। ल ठिक छ ठिक छ, मनमा कहिलेकाहीँ मनमा नै मात्रै भन्ने होइन त, चेन्ज हो, चेन्ज हुनुहुन्छ बाबाले, ठिक छ। र हाम्रो विधिका बच्चु भइबक्सिन्छ फ्रम दमौली तनहुँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा बाबा अनि गुड मर्निङ दाजु भनेर भनिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। ल धेरै स्वागत छ है अर्ली मर्निङमै बाबासँग कस्तो प्यार भएको छ है। हरिशरण श्रेष्ठ दाजु भइबक्सिन्छ, नेपालदेखि नै होइन, काठमाडौँ हो त्यो भनिबक्सेको जस्तो लाग्छ, मैले याद गरेको छैन जस्तो लाग्छ। लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति गुड मर्निङ मेरा प्यारा बाबा भनेर हरिशरण दाजुले। ल धेरै धेरै स्वागत छ। हरिशरणम प्रभु हरिशरणम भनेर भन्यो, भजन गाउँछन् नि होइन। हरिशरण किन भन्दाखेरि हरिसँग बाबाको ज्ञान पाइन्छ क्या। अहिले हरिशरण श्रेष्ठ दाजु भइबक्सिन्छ होइन, किन हरिशरण भने बाबाको ज्ञान पाइन्छ अनि सुख शान्ति पाइन्छ, स्वर्गमा जान पाइन्छ, सारा कुरा पाइन्छ। त्यही कारणले हरिशरणम प्रभु हरिशरणम भनेर भजन एकदमै सुन्दर तरिकाले यो भक्ति मार्गमा गाउँछन्, कारण त्यो रहेको छ दाजु। ल धेरै धेरै धन्यवाद छ। र हाम्रो कलाराई बहिनी भइबक्सिन्छ बाबाको कलाकार बच्चु, ल एकदम रियलमा कलाकार जस्तै अहिले हेर्दा त्यस्तो के ठ्याक्कै है त। इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मिठा बाबा अनि प्यारा स्विट बाबा ओम शान्ति गुड मर्निङ भनेर लेखिबक्स्या छ। बाबासँग बहुत हर्ली प्यार देखिएको छ है त। र हाम्रो निश्चय गुरुङ बच्चो भइबक्सिन्छ, निश्चय बुद्धि विजयन्ती फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा बाबा अनि गुड मर्निङ भनेर है। र मलाई पनि होम शान्ति भन्न आयो क्या यस्तै, मोदीजीले होम शान्ति भन्नुहुन्छ। यो धेरै जसो हाम्रो हेडक्वार्टरले भिडियो कन्फरेन्स गर्दाखेरि होम शान्ति है। र हाम्रो अस्मिता बच्चु भइबक्सिन्छ, अस्मिता बच्चु के छ खबर, कस्तो होला, गुड मर्निङ है फ्रम पोखरा नेपालदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले गुड मर्निङ बाबा भनेर अनि ओम शान्ति ओम शान्ति है त। र हाम्रो यतापट्टि खुसी बस्नेत बच्चु भइबक्सिन्छ इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा गुड मर्निङ भनेर है त। गुड मर्निङ, धेरै धेरै स्वागत छ है, कस्तो राम्रो कुरा गर्नुहुन्छ बाबाले। र हाम्रो यहाँ टङ्क माया ग्याउली भइबक्सिन्छ, कता बुटौल हो कि काठमाडौँ, जहाँ भए पनि ठिक छ हजुर है त। बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर है, टङ्क माया ग्याउली सिस्टर भइबक्सिन्छ। ल धेरै धेरै स्वागत है। र हरिराज भ्राताजी लेखिबक्सिन्छ कृष्ण जन्माष्टमीको उपलक्ष्यमा बाबाका बच्चा लगायत सबैलाई शुभकामना भनेर दिइबक्स्या छ, शुभकामना। ल धेरै धेरै धन्यवाद छ हजुरलाई पनि, सेम टु you. र हाम्रो होम खत्री भ्राताजी भइबक्सिन्छ थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति ओम शान्ति ओम शान्ति। मैले आज 3 चोटि ओम शान्ति भने, यसमै सारा कुरा बुझिदिनु होला। ल धेरै धन्यवाद छ। र हाम्रो मुना सिंह राजवाट आए हैं फ्रम इंडिया से, बाबा को लिखे हैं, हम सब बच्चों को भाइ बहनों को लिखे ऑल डिभाइन सोल जी ओम शान्ति लिखे, Om Shanti ji, thank you very much. हाम्रो जानकी बानिया राउत सिस्टर भइबक्सिन्छ फ्रम हेटौँडा मकवानपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ मिठा बाबा अनि प्यारा बाबा ओम शान्ति शिव बाबा भनेर लेखिबक्सिन्छ ओम शान्ति, धेरै धेरै धन्यवाद, स्वागत छ। मुना सिंह राजवाट जय शिव बाबाजी ओम शान्ति गुड मर्निङ जी लिखे है, thank you ji, welcome. Deepa Ghimire बच्चु, ए दिपा घिमिरे बच्चु हे बहिनी हाम्रो यहाँ सल्लाघाडी भक्तपुर है देखि लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति ओम शान्ति ओम शान्ति। ल 3 पल्ट ओम शान्ति भने मैले त आज। र अरू के छ?
मेरो प्यारो लभली स्विट बाबा गुड मर्निङ भनेर लेखिबक्स्या छ है त। Good morning. र प्रेम दाजुले भनिबक्स्या छ, हरिशरण भाइजी काठमाडौँदेखि भनिबक्स्या छ। ल हजुरले अस्ति पनि बताइबक्स्या छ, नोट गर्नुपर्ने भयो अब है त। र हाम्रो चिन्ताराज नेउपाने दाजु आइबक्स्या छ फ्रम कपिल वस्तुदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ दाजुले, ओम शान्ति मेरा बाबा अनि मिठा बाबा प्यारा बाबा भनेर लेखिबक्स्या छ। अनि गुड मर्निङ बाबा भनेर लेखिबक्स्या छ। साथमा इन्दिरा नेउपाने दिदीज्यू पनि आइबक्सिन्छ भनेर लेखिबक्स्या छ। ल धेरै धेरै स्वागत छ इन्दिरा नेउपाने दिदीज्यूलाई पनि। म सफलतामूर्त आत्मा हुँ भनेर सम्मान दिइबक्स्यो छ। ल धेरै धेरै धन्यवाद छ। र हाम्रो धनबहादुर दाजु फ्रम लमजुङ सुन्दर बजारदेखि लेखिबक्सिन्छ उहाँलाई प्यारले, ओम शान्ति गुड मर्निङ बाबा भनेर। गुड मर्निङ दाजु, ल धेरै धेरै स्वागत छ विशेष हामीलाई प्यार पालनको लागि स्पेसल thanks. अहिले नाम यति नै देखाएको छ है त। र बिस्तारै बिस्तारै सबैजना आउँदै गरिबक्सनेछ। हामी बाबाको मुरली सुन्दैछौँ, अब सुन्छौँ सधैँ जस्तै सदा जैसे हम हिंदी भाषा में बाबा की मुरली सुनते हैं। प्राण प्यारे बाबा प्रिंसेस बच्चू और अस्मिता बच्चू भी आज आई है, विधिका भी आई है, बच्चे खुशी बस्ने आई है और रिया बच्चू आना बाकी है। अच्छा, आज है 11 तारिख 8 महीने 2020। प्रिंसेस बच्चू सुने, मीठे बच्चे हो। बाबा बताते प्यार से, मीठे बच्चे तुम्हारी एम ऑब्जेक्ट है वंडरफुल रंग बिरंगी दुनिया स्वर्ग का मालिक बनना, तो सदा इसी खुशी में हर्षित रहो और मुरझाया हुआ नहीं। बाबा ने बताया एम अब्जेक्ट के छ हैन, भविष्यमा म पढेर यस्तो बन्छु भनेर बाहिरी संसारमा पनि मानिसहरूको लक्ष्य हुन्छ। बाबाले बताउनुहुन्छ कुनै पनि मानिसको केही न केही लक्ष्य त भइरहन्छ। स्कुल पढ्नेहरू कलेज पढ्नेहरूको त्यही अनुसारको आफ्नो लक्ष्य रहन्छ भने अरू आफ्ना आफ्नै घरधन्दा गर्नेहरूको पनि यस्तो गर्छु भन्ने लक्ष्य केही त हुन्छ नै। बाबाले बताउनुहुन्छ अहिले हाम्रो लक्ष्य के रहेको छ, रङ्गी बिरङ्गी दुनियाँ स्वर्गको बारेमा पहिला पहिला हामीले सुन्थ्यौँ भने नि, हजुर हामी सबैले पहिला पहिला सुन्थ्यौँ तर स्वर्गको बारेमा थाहा थिएन, कसरी जाने कता हुन्छ स्वर्ग होइन, केही जानकारी थिएन। अहिले बाबाले प्र्याक्टिकल्लीमा हामीलाई स्वर्गमा लाँदै हुनुहुन्छ, जो रङ्गी बिरङ्गी दुनियाँ र ईश्वरले रचेको सर्वश्रेष्ठ रचना होइन स्वर्ग भनेको, र जहाँ दुःख भन्ने थाहै पाइँदैन, आहा अति आनन्द होइन, चित्र हेर्दा पनि कस्तो लाग्दछ। त्यही कारणले होइन पहिला मान्छे मरेको ठाउँमा जान्थ्यौँ हामी पनि, मलामी गएपछि स्वर्ग बास होस् भनेर सबैले सङ्कल्प गरेको सुनिन्थ्यो मलामीहरूले। अब त्यसरी स्वर्ग के बास हुन्थ्यो होइन। अहिले प्र्याक्टिकल्लीमा बाबाले हामीलाई अब मरेपछि जाने नै स्वर्ग हो होइन, मरेपछि यति बेला अब होलसेलमा मराइ हुन्छ सबैको, त्यसरी स्वर्ग गइन्छ। पढाइ पढेपछि होइन, अब अहिले सिङ्गल मर्छ नि कोही, त्यसरी त को स्वर्ग जान्छ, विभिन्न तरिकाले मर्छन् बाबाले त्यो पनि बताउनुहुन्छ है त। खुसी लाग्यो होइन, हाम्रो प्रिन्सेस बच्चु त सदा खुश रहती है। अच्छा बाबा प्रश्न पूछते हैं दिल से प्यार से, तकदीरवान बच्चों को कौन सा उमंग सदा बना रहेगा? तकदीरवान बच्चों को कौन सा उमंग सदा बना रहेगा? बाबा ने सुंदर प्रश्न पूछा। खुशी बस्ने बच्चू आंसर देना है तो दीजिए आप। हाँ कलाराई बच्चू, बाबा का सुंदर प्रश्न है। तकदीरवान जो बच्चाहरू छ होइन, भाग्यशाली भन्नुहुन्छ, यो हिन्दीमा तकदीरवान भनिन्छ, भाग्यशाली बच्चाहरूको कुन उमङ्ग उत्साहमा रहिरहन्छ भनेर सोध्दै हुनुहुन्छ बाबाले। अच्छा उत्तर में लाडले बाबा बताते प्यार से, लाड प्यार देते हुए, हमें बेहद का बाप नई दुनिया का प्रिंस प्रिंसेस बनाने के लिए पढ़ा रहे हैं। प्रिंसेस बच्चों ये जानती है, तो तुम इसी उमंग से सबको समझा सकते हो। बाबा ने बताया कि इस लड़ाई में स्वर्ग समाया हुआ है और इस लड़ाई के बाद स्वर्ग के द्वार खुलनी है और इसी खुशी में रहना है और खुशी खुशी से दूसरों को भी समझाना है। बाबा ने बताया होइन, अरूलाई सम्झाउने बेलामा दिक्क मानेर सम्झाउने हो। बाबाले के भन्नुहुन्छ, खुसी खुसीमा स्वर्गमा हाम्रो प्रिन्सेस बच्चु भयो, अस्मिता बहिनी भयो होइन, खुसी बस्ने त अनि सबैजना कलराई बहिनी होइन, बहुत खुसीले सम्झाइबसिन्छ उहाँहरूले। हाँसी हाँसिकन मान्छेहरू हेर्दा पनि हाँसी खुसी मानिहाल्छन्, त्यस्तो बच्चीहरू भइबक्सिन्छ है। त बाबाले बताउनुहुन्छ यो लडाइँ जो हुन लागेको छ अब सामान्यमा छ, यसपछि नै हाम्रो के छ स्वर्ग आउँदैछ भनेर खुसी हुने हो होइन। मानिसहरूलाई त दुःख लाग्छ, चिन्ता लाग्दछ, अझै यस्तो बिमारी बढिरहेको छ, अझै के भन्छन् के भन्छन्, ओहो के गर्ने होला भनेर मानिसलाई एकदम हतियार अवस्था छ। यसले भनिगयो नि मेन्टली प्रब्लम बढिरहेको छ संसारमा, मानिसहरू रोगी र यो रोग व्याधिहरू अझै बढ्छ कि चिन्ताले त अरू रोग ल्याउँछ नि। मनको भाइब्रेसन सबैलाई अनुभव छँदैछ। हाम्रो मनको भाइब्रेसन्सले हाम्रो तनमा असर दिन्छ, बिमारी आउने कारण त्यो रहेछ। चिन्ता गरे गरे कहिले कस्तो कहिले कस्तो दुखी भइरहने होइन, अशान्त भइरहने भएपछि शरीर टिक्दैन, केही न केही बिमारीहरू ग्यास्ट्रिक हुँदै अल्सर हुँदै क्यान्सर अनि अरू अरू पनि त्यसपछि अब कमजोर भएपछि अनेक बिमारीहरू एट्याक गरिरहन्छ। त्यस कारणले अब यो अहिले त यो टेन्सन जो भइरहेको छ बिमारीले होइन, कतिले आफन्त गुमाएर टेन्सन भइरहेको छ, आफन्त प्रत्यक्ष रूपमा होइन। अनि दोस्रो कुरा आफूलाई लाग्छ कि भन्ने टेन्सन त्यहाँनिर छ, चिन्ता छ फेरि। त्यसले गर्दाखेरि अब यसले फेरि लकडाउन भन्यो के के भन्दाखेरि कामधन्दा चलेको छैन, व्यापार व्यवसाय पनि चलेको छैन। त्यसले के बनाइरहेछ भन्दाखेरि जिन्दगी भनेको त भड्खालोमा अन्ध्यारोमा एकदमै अन्धकार देखिएको छ, त्यस्तो भइरहेको छ मानिसहरूलाई। बाबाको बच्चाहरू कतिजना छौँ, थोरै 10 जना 20 जना 25 जना यस्तै भनौँ न, ग्रुपिङ कतिजना छन्, थोरै त छौँ, सारा मानिस त चिन्तामा छन्। त्यही कारणले बाबाले कति दया गर्नुभयो, हामी सबैलाई उपकार गर्नुभयो होइन। गीतै कस्तो राम्रो आएको थियो, त्यही कारण हामी बच्चाहरूलाई गर्नु उपकार गर्नुभयो बाबाले। यहाँभन्दा ठुलो उपकार कहिल्यै कसैले गर्दैनन्। जो कि दुःखको आगोमा बस्न परेन नि हामीलाई, त्यति भए त भइहाल्यो नि। गीत छ बाबाको है, गीत सुनौँ। हाम्रो खुसी बस्नेत बच्चुलाई गीत मनपर्छ धेरै, त्यही कारणले है त। दुनियाँ रङ्ग रङ्गिली बाबा रे है त, दुनियाँ रङ्ग रङ्गिली बाबा। अच्छा, ओम शान्ति। यह किन्होंने कहा बाबा को कि दुनिया रंग बिरंगी है, अब इनका अर्थ दूसरा कोई समझ न सके। लाडले बाबा बताते प्यार से, लाड प्यार देते हुए अस्मिता बोचू आपको बताते बाबा प्यार से। बाप ने समझाया है यह खेल रंग रंगीला है, कोई भी बाइस्कोप आदि होता है तो बहुत रंग बिरंगी सीन सीनरी आदि देखने में आती है ना। अब इस बेहद की दुनिया को कोई जानते ही नहीं है। तुम्हारे में भी नंबरवार पुरुषार्थ अनुसार सारे विश्व के आदि मध्य अंत का ज्ञान है। लाडले बाबा ने बताया। हामी बिचमा पनि बाबाले बताउनुहुन्छ, कोही कोहीलाई त्यस्तो नसार ज्ञान छ भन्नुहुन्छ बाबाले। नम्बरवार छ, नम्बर फरक फरक छ भन्नुहुन्छ, छ सबैमा तर नम्बर फरक छ। तुम समझते हो स्वर्ग कितना रंग बिरंग है और खूबसूरत है, जिसको कोई भी नहीं जानते। बाबा ने बताया, लाड प्यार देते हुए बताया, अस्मिता बोचू प्यार से बताया। कोई की बुद्धि में नहीं है, वह है वंडरफुल रंगी बिरंगी दुनिया, गाया जाता है वंडर ऑफ the world. इसको सिर्फ तुम बच्चे ही जानते हो। मीठे मीठे बाबा आप बहुत अच्छी बात समझाते हो, तो तुम ही वंडर ऑफ वर्ल्ड के लिए अपनी अपनी तकदीर अनुसार पुरुषार्थ कर रहे हो। एम ऑब्जेक्ट तो है, वह है वंडर ऑफ वर्ल्ड, बड़ी रंगी बिरंगी दुनिया है और जहाँ हीरे जवाहरात के महल होते हैं। तुम एक सेकंड में वंडरफुल वैकुंठ में चले जाते हो और खेलते हो, रास विलास आदि करते हो और बरोबर वंडरफुल दुनिया है ना। लाडले बाबा बताते प्यार से, यहाँ है माया का राज्य और ये अभी कितना वंडरफुल है। तो मनुष्य क्या क्या करते रहते हैं होइन। मानिसहरूले के के गर्छ, कोही यस्तो कण्ठ गर्यो भनेर लगाइदिन्छ होइन, अब कण्ठै गर्दैन त्यसै कण्ठ गर्यो भनेर लगाइदिन्छ। अब कोही के गर्छ कोही होइन, बाबाले भन्नुहुन्छ धेरै मूल्यहरू बाबा बताउनुहुन्छ होइन। कोही आगोमाथि हिँडेर देखाउँछ, कोही एउटा खुट्टाले उभिएर लामो समय भनौँ न एक दिन उभिएर देखाइदिन्छ, जोगी तोगीहरूले त्यस्तो गर्छ, के के गर्छ के के गर्छ होइन, भगवान्लाई खुसी बनाउनलाई, तर हुने केही होइन। बाबाले त्यो पनि भन्नुहुन्छ। तो मनुष्य क्या क्या करते रहते हैं दुनिया में, यह कोई भी नहीं समझते होइन। लडाइँ झगडा कस्तो गर्छ, उसले उसलाई बदनाम गरिरहेछ, उसले उसलाई बदनाम गरिरहेछ, उसले उसलाई डोमिनेट गर्दाखेरि आफूलाई बढी बुद्धिमान सम्झिन्छ। त्यसले गर्दा बाबाले भन्नुहुन्छ बिल्कुल बेसमझ बन्नु पऱ्यो हे होइन। बाबाले के गर्नुहुन्छ, हामी बिचमा एकअर्काको राम्रो देख्ने, राम्रो प्यारले सम्झाउने। ए हरिराज श्रेष्ठ शङ्खपुल काठमाडौँबाट, ल धेरै धेरै शङ्खपुल भने त ल धन्यवाद। यता बानेश्वरभन्दा यता छ, हजुर हजुर ल बहुत अच्छी बात है, ल धेरै धन्यवाद छ दाजु हजुरलाई।
तो मीठे बाबा मीठी मीठी बातें बताते प्यार से कि दुनिया में यह कोई भी नहीं समझते कि हम नाटक में खेल कर रहे हैं। तो नाटक अगर समझे तो नाटक के आदि मध्य अंत का भी ज्ञान हो। तुम बच्चे जानते हो, क्या जानती हो कला रहे बच्चों आप? बाबा ने बताया आप जानती हो, क्या जानती हो ऐसा। बाप भी कितना साधारण है, मैं बिल्कुल ही भुला देती है, नाक से पकड़ा और यह भुलाया। अभी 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 याद में है और बहुत हर्षित रहते हैं और ओ हम वंडर अफ वर्ल्ड स्वर्ग के मालिक बन रहे हैं, फिर भूल जाते हैं तो मुरझा पड़ते हैं। तो ऐसा मुरझा जाते हैं जो भील भी ऐसा मुरझाया हुआ न हो, बाबा ने बताया। तो जरा भी जैसे कि समझते ही नहीं है कि हम स्वर्ग में जाने वाले हैं। बाबाले भन्नुहुन्छ कुनै कुनै बच्चाहरू त्यस्तो हुन्छ अरे होइन, कि एकैछिनमा स्वर्गमा जाने हुँ भनेर बाबालाई याद गरेर बहुत खुसीमा रहन्छ भने एकैछिनमा के हुन्छ, मायाले नाकमा पक्रेर उतातिर घुमाइदिन्छ र अनि के गर्छ, स्वर्गमा जाने हुँ भन्ने पनि केही थाहै हुँदैन भन्नुहुन्छ अहिले। अच्छा, बाबा बताते प्यार से हमको बेहद का बाप पढा रहे अभी है। कसले पढाइरहेछ हाम्रो हामीलाई यहाँ? बेहद का बाबाले। शान्त बच्चु, ल धेरै धेरै स्वागत छ। हाम्रो शान्त बच्चु आइबक्स्या छ, उहाँ पोर्चुगलदेखि आइबक्स्या छ र रेणु चन्द्र श्रेष्ठ फ्रम दार्जिलिङदेखि आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ। र लिलीमाया सिन्जाली यहाँ ईश्वरको लीला आइबक्सेको छ फ्रम सालझन्डी बुटोल, सबैलाई थाहा होला होइन, सालझन्डी भन्ने ठाउँ पनि रहेछ त्यहाँ, अहिले थाहा भयो। ल धेरै स्वागत छ है त, ईश्वरको लीला भइबक्सिन्छ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, जैसे एकदम मुर्दे बन जाते हैं बाबा ने बताया। वो खुसी नशा नहीं रहता होइन, कोही कोहीलाई कहिलेकाहीँ त्यस्तो हुन्छ अरे भन्नुहुन्छ बाबाले हो, को कोलाई हुन्छ यसो लेख्दा हुन्छ है त। अभी वंडर अफ वर्ल्ड की स्थापना हो रही है। वंडर अफ वर्ल्ड का कृष्णा है प्रिंस, बाबा ने बताया, यह भी तुम बच्चे ही जानते हो। कृष्णा जन्माष्टमी पर भी जो ज्ञान में होशियार है वो समझाते होंगे, बाबा ने बताया। श्री कृष्ण वंडर अफ वर्ल्ड का प्रिंस था, वह सतयुग फिर कहाँ गया? सतयुग से लेकर सीढ़ी कैसे उतरे और सतयुग से कलयुग कैसे हुआ, उतरती कला कैसे हुई, तुम बच्चों की बुद्धि में ही आएगा, उस खुशी से समझाना चाहिए, बाबा ने बताया। श्री कृष्ण आ रहा है और कृष्ण का राज्य फिर स्थापना हो रहा है, यह सुनकर भारतवासियों को भी खुशी होनी चाहिए। होइन, श्रीकृष्णलाई भगवान मान्छ मानिसहरूले होइन, श्रीकृष्ण आउँदै हुनुहुन्छ भन्यो भने उनीहरू पनि खुसी हुन्छन्, भगवान आउनु हुने रहेछ भनेर, नजाने पनि। तो बाबा बताते प्यार से, परन्तु यह उमंग उन्हों को आएगा जो तकदीरवान होंगे। जो तकदीरवान छ उसलाई धेरै खुसी लाग्दछ यस्तो कुरा सुनेपछि होइन। अब तकदिरमा छैन भने सामान्य लाग्दछ। बाबा बताते प्यार से, दुनिया के मनुष्य तो रत्नों को भी पत्थर समझ कर फ्याँक देंगे। यह अविनाशी ज्ञान रत्न है न, होइन? अविनाशी ज्ञान रत्न बाबाको मूल्य कति छ हाम्रो? 3 भाषाको त्यहीँ फेसबुकमै पाउँछौँ हामी आफै पनि, हामी हजुर हामी यसैमा दिनभरि लुटीपुटी गरिरहेका छौँ, कति भाग्यशाली छौँ होइन। भगवान्को मूल्य पाउनु भनेको सामान्य तपस्या गरेर पाइँदैन। कति मानिसहरूले भगवान् कता कता खोजिरहेको छ, अनेक गरिरहेको छ, तर हामीलाई सहज तरिकाले ज्ञान रत्न या यस रत्नले हामी रियलमा रत्न जडित संसारमा जान्छौँ। त बाबाले त्यही कारणले भन्नुहुन्छ, यो पनि बुझ्ने कुरा छ। अन्त कोही कोहीले त्यो मुरली त्यहीँ छ नि, हाम्रो त 5000 भन्दा बढी साथीहरू छ। यो मुरली हेर्ने भनेको बढीमा 25-30 जना अनि 50 जना होला र 100 नै होला अलिअलि, कहिलेकाहीँ हप्तामा एकपल्ट हेर्ने। यतिकाहरू के छ, अब यो ज्ञान रत्न हो भन्ने थाहै छैन, यहाँ भगवान्को ज्ञान आएको रहेछ भन्ने के थाहा। हाम्रै हजुर हाम्रै अगाडि घरै वरिपरि पनि त्यस्तै हुन्छ होइन। कोही एउटा परिवार एउटा सदस्य घरमा ज्ञानमा हुन्छ, उसलाई कस्तो मनपर्छ मुरली होइन, अर्कोलाई थाहै हुँदैन यसले के गर्छ ओम शान्तिमा गएर। बाबाले त्यही भन्छ, तकदिरमा हुनु पर्यो। तो बाबा बताते प्यार से, यह अविनाशी ज्ञान रत्न है ना, इस ज्ञान रत्नों का सागर है बाप, और इन रत्नों की बहुत वैल्यू है। यह ज्ञान रत्न धारण करने है बाबा ने बताया। अभी तुम ज्ञान सागर से डायरेक्ट सुनते हो, बाबा ने बताया है। प्रिंसेस बच्चू, बाबा मीठी मीठी बातें बताते हैं आपके साथ, बहुत मीठी बातें, बाबा को अच्छा लगता है बाबा को बात करने में। तो फिर और कुछ भी सुनने की दरकार नहीं है, बाबा ने बताया। अरू बाहिरी कुरा सुन्न मन लाग्छ त लाग्दैन नि। बाबाले राम्रो मिठो मिठो कुरा गर्दा गर्दै होइन, अरू कुरा त अब के सुन्ने हैन, के सुन्न मन लाग्छ। सतयुग में यह होते नहीं, बाबा ने बताया ना वहाँ एलएलबी ना सर्जन आदि बनना होता है। हैन, अहिले एलएलबी पढ्छन् हैन, बाबाले भन्नुहुन्छ अब डक्टरी पढ्छन् हैन, वहाँ सतयुगमा त्यो केही चाहिँदैन। वहाँ यह नलेज ही नहीं, बाबा बताते प्यार से, वहाँ तो तुम प्रारब्ध भोगते हो। तो जन्म अष्टमी पर बच्चों को अच्छी रीति समझाना है। अनेक बार मुरली भी चली हुई है और बच्चों को विचार सागर मंथन करना है, तभी पॉइंट्स निकलेगी। भाषण करना है तो सवेरे उठकर लिखना चाहिए, फिर पढ़ना चाहिए, भूली हुई पॉइंट्स फिर ऐड करनी चाहिए, बाबा ने बताया हैन। भाषण गर्नु छ भने कहीँ हैन, हामी अब अहिले त लकडाउनले यस्तै गरिदिएको छ, तर पनि हुन्छ नि पोइन्ट सुनाउनु पर्ने। अनलाइनबाट सेवा अनेक अनेक भइरहेको छ हैन, सोधपुछ गरिन्छ, कोही कोहीले सोध्नुहुन्छ, हामी हजुरहरूको पनि प्रश्नहरू आउँछ होला त्यस्तो हैन, कोही सोधिरहनुहुन्छ, कोही 84 जन्म मनाउँछन्, के हो यस्तो, यसको के अर्थ छ, अनेक अनेक कुराहरू छ हैन। त्यही कारणले यसबाट हाम्रो ज्ञानको पोइन्टहरू बढेर जान्छ। यस्तो अभ्यास पनि गर्नुपर्दछ, सोध्ने पनि आफूले, अनि कोहीले सोध्यो भने बताइदिने पनि हैन। त्यो कुराहरू चाहिँ हाम्रो बाबाले भन्नुहुन्छ, पोइन्ट्सहरू निकालिरहने र भाषण गर्नु छ भने के गर्ने, बिहानै उठेर लेखेर हेऱ्यो, फेरि मिलेछ कि छैन, फेरि त्यसलाई बाबाले भन्छ फेरि पोइन्टहरू थप्ने। तो बाबा बताते प्यार से, इससे धारणा अच्छी होगी, फिर भी लिखत मुआफिक सब नहीं बोल सकेंगे, बाबा ने बताया। लेखेको जस्तो सबै बोल्न सक्दैन, बाबाले त सबै मिलाएर, बाबा जस्तो त कोही सक्दैन हैन। तर बाबाले भन्नुहुन्छ अब लेख्दाखेरि बसेर मिलाएर लेख्दाखेरि जस्तो बोलेको बेलामा त छुटिहाल्छ नि कहिले, त्यही भन्नुहुन्छ अहिले, ठिक छ। तो कुछ न कुछ पॉइंट भूल जाएंगे तो समझना चाहिए, समझाना होता है कृष्ण कौन है। और यह तो वंडर ऑफ वर्ल्ड का मालिक था, भारतीय पैराडाइज था, उस पैराडाइज का मालिक कृष्ण था। हम आपको संदेश सुनाते हैं कि श्री कृष्ण आ रहे और राजयोग भगवान ने ही सिखाए है, अब भी सिखला रहे हैं। लक्ष्मी ठकुरी मही साहेब आइपुग्छ कि नहीं आज? तो पवित्रता के लिए भी पुरुषार्थ करा रहे हैं और डबल श्रीताज देवता बनाने के लिए भी। और बाबा बताते प्यार से यह सब बच्चों की स्मृति में आना चाहिए हैन, अहिले स्मृतिमा आएको छ सबैको। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, जिनकी प्रैक्टिस होगी वह अच्छी रीति समझा सकेंगे। और कृष्णा के चित्र में भी लिखत बड़ी फर्स्ट क्लास है और इस लड़ाई के बाद स्वर्ग के द्वार खुलनी ही है और इस लड़ाई में जैसे स्वर्ग समाया हुआ है। तो बच्चों को भी बहुत खुशी में रहना चाहिए। जन्माष्टमी पर मनुष्य कपड़े आदि नए पहनते हैन। बितिका बच्चो हाम्रो सङ्गम श्रेष्ठ भाइ साहब नयाँ कपडा त अब आफूको त पसलमै छ हैन, जति बेला लगाए पनि भयो, किनेर किन्न जान पर्दैन के अरे बजारमा हैन। बाबा भन्नुहुन्छ हैन, नयाँ नयाँ कपडा लाउने गरिन्छ आज श्रीकृष्ण जन्माष्टमीमा, किनेर ल्याइराखिएको भए त लाउनु पर्ने भयो है, नल्याएको भए अब किन्ने हो कि के गर्ने त्यो नि विचार गर्नुपर्छ हैन। तो बाबा बताते प्यार से कपड़े आदि नए पहनते हैं, लेकिन तुम बच्चे जानते हो कि अभी हम यह पुराना शरीर छोड़ नए कंचन शरीर लेते हैं। तो कंचन काया कहते हैं ना, अर्थात् सोने की काया, आत्मा भी पवित्र और शरीर भी पवित्र, और अभी कंचन नहीं है, नंबरवार बन रही है, बाबा ने बताया। कंचन बनेगी तो याद की यात्रा से, और बाबा जानते हैं बहुत है जिनको याद करने का भी अकल नहीं है, बाबा ने बताया हैन। कोही कोहीले याद गर्ने अकलै आउँदैन भन्नुहुन्छ बाबाले। त्यस कारणले धेरैजना त्यस्तो छ भन्नुहुन्छ अहिले। त्यस्तो चाहिँ कस्तो छ अब हजुरहरूले याद गरिबक्सेला, बिस्तारै विचार गरिबक्सेला हैन। कोही कोही बच्ची यस्तो पनि सोधेको होइन, अब हामी नाम भन्दैनौँ, सिकाउनुपर्छ हजुर, हामीले यसमा लाज मान्नु हुँदैन, बाबाको ज्ञानमा कति पनि लाज नमानिकन यस्तै कुराहरू हामीले एकले अर्कालाई सोध्ने बुझ्ने राम्रोसँग भेरिफाई हुने होइन। यादको अवस्था एकजना बच्ची यस्तो भनिबक्सिन्थ्यो, म सकाश दिन्छु होइन, अब विश्वलाई सकाश दिन्छु, तर गयो कि गएन, म शान्तिको सकाश दिएँ, ल सबैलाई शान्ति होस् बाबा भने भन्न त मैले, तर उनीहरूलाई भयो कि भएन शान्ति मलाई त्यो थाहा हुँदैन। त्यस कारणले यो याद जो छ होइन मसिनो कुरा छ, आफू अथाह शान्ति हामीलाई फिल छ भने शान्ति विश्वमा अवश्य जान्छ। मनुष्य आत्माले भने नि अस्ति पनि हामीले यो योग सम्बन्धी लेखेका थियौँ जो छ कि हामी जस्तो मन चलाउँछौँ मनको भाइब्रेसन सारा संसारलाई जान्छ। पहिला आफैलाई आफ्नो शरीरलाई इफेक्ट गर्छ त्यसले। राम्रो सोच्दछौँ, खुसीमा छौँ, राम्रो भाइब्रेसन जान्छ हाम्रो शरीरको कोषमा र सबैतिर बिमारी पनि निको हुन्छ, तन्दुरुस्त हुँदै जान्छौँ। नराम्रो सोच्दछौँ, दुखी हुन्छौँ, परचिन्तन गर्छौँ नि, त्यसबाट के हुन्छ, एकदम दुःख क्रिएसन हुन्छ भित्रभित्रै र त्यसबाट हाम्रो शरीरमा सबैभन्दा पहिला शरीरलाई इफेक्ट पर्दो रहेछ हाम्रो सोच विचारले। त्यही कारणले यो मसिनो कुरा छ र संसारलाई पनि त्यसै गरी असर जान्छ कि। जस्तै भनौँ न, अब घर परिवारमा हामी अज्ञानकालमा पनि भन्थ्यौँ, घरमा मम्मी ड्याडीहरू सबै के गर्छ, ड्रिङ्क्स गर्छ, नराम्रो चिज खान्छ, तर छोराछोरीलाई तिमीहरू नगर है भन्छ। त कहाँ त्यसरी मान्छ उनीहरूले? किनभने उनीहरूको मनको भाइब्रेसन्स ठिक छैन मम्मी ड्याडीको। उनीहरू नराम्रो चिज पिउने मनमा भावना बनाइरहन्छ होइन, नराम्रो तानिरहेको हुन्छ। अनि छोराछोरीलाई पनि लाग्छ कस्तो रहेछ, हामी पनि खाउँ न भनेर लुकी लुकी पनि खाइदिन्छ उनीहरूले। त्यही कारणले के छ, बिग्रिराखेको हुन्छ। अनि तिमीहरू नखाऊ, हामी के अरे हामी खाए पनि भनेर मान्दैन त मान्छ किन? किनभने उनीहरूको आफ्नो ह्याबिट जो छ त्यो सरिहाल्छ उनीहरूलाई, मनबाट खाउँ खाउँ लागेको ह्याबिट जो छ उनीहरू सिकिसकेको हुन्छ, त्यस्तो हुन्छ। त्यही कारण बाबाले के बताउनुहुन्छ, मनको असर नै सबैभन्दा पहिला जान्छ, यो एकदम ध्यान दिनुपर्छ। संसार किन बिग्रियो अहिले सबैलाई थाहा भइसक्यो होइन। यो वायुमण्डल खराब हुनुको कारण के छ, मानिसहरूको राम्रो भाइब्रेसन्स गएन संसारलाई, त्यसले गर्दा अशान्ति, दुःख र नराम्रो दुःखको भाइब्रेसन संसारलाई पठाइरहेको छ। प्रकृति यसबाट अनकन्ट्रोल भएर के भइरहेछ, दुःखदायी भइरहेको छ। तो बाबा बताते प्यार से कंचन बनने की याद किया था से, तो जिनको याद करने का अकल भी नहीं है, ये भी बाबा ने बताया। याद की जब मेहनत करेंगे तभी वाणी जोरदार होगी। अभी वह ताकत कहाँ है, योग है ही नहीं। लक्ष्मीनारायण बनने की शक्ल भी चाहिए बाबा ने बताया, और पढ़ाई भी चाहिए। कृष्ण जन्माष्टमी पर समझाना बहुत सहज है। कृष्ण के लिए कहते हैं श्याम सुंदर, और कृष्ण को भी काला नारायण को भी काला और राम को भी काला बनाया है। और बाप खुद कहते हैं मेरे बच्चे जो पहले ज्ञान चित्ता पर बैठ स्वर्ग के मालिक बने हैं, फिर वो कहाँ चले गए? काम चित्ता पर बैठकर नंबरवार गिरते चले आए हैं, बाबा ने बताया। और सृष्टि भी सतो प्रधान और सतो रजो तमो बनती है, तो मनुष्य की भी अवस्था ऐसी होती है। काम चित्ता पर बैठ सब श्याम अर्थात काले बन गए हैं। अब मैं आया हूँ सुंदर बनाने, आत्मा को सुंदर बनाया जाता है। और बाबा बताते प्यार से, बाबा हर एक ही चलन से समझ जाते हैं, मनसा वाचा कर्मना कैसे चलते हैं और कर्म कैसे करते हैं। बाबाले भन्नुहुन्छ बच्चाहरूको चलनबाट नै बुझिन्छ, बाबालाई थाहा हुन्छ कस्तो गर्दो रहेछ भनेर भन्नुहुन्छ। अच्छा, मीठी मीठी बाबा मीठी मीठी बातें बताते ही प्यार से, कर्म कैसे करते उससे पता पड़ जाता है। बच्चों की चलन तो बड़ी फर्स्ट क्लास होनी चाहिए, मुख से सदैव रत्न निकलने चाहिए है। हाम्रो के अरे प्रिन्सेस बच्चु, अस्मिता बच्चु होइन, कस्तो राम्रो बोल्नुहुन्छ, इङ्ग्लिस मुरली कति राम्रो सुनाउनुहुन्छ है, सुनिरहँ जस्तो कसैले सङ्गीत बजाएको जस्तै हुन्छ, त्यस्तो सुनाउनुहुन्छ इङ्ग्लिस मुरली है। सुनिबक्सा छ हजुरहरूले। तो बाबा बताते प्यार से, इसलिए मुख में से सदैव रत्न निकालने चाहिए। कृष्ण जयंती पर समझाने का बहुत अच्छा समय है। बाबा बताते प्यार से, श्याम और सुंदर की टॉपिक हो, कृष्ण को भी काला तो नारायण को फिर राधे को भी काला काला क्यों बनाते हैं? शिवलिंग भी काला पत्थर रखते बाबा ने बताया। अब वो कोई काला थोड़ी है, बाबा ने बताया होइन, म कालो छु त त्यस्तो बाबाले भन्नुहुन्छ होइन, शिव बाबा कालो हुनुहुन्छ, शिवलिङ्ग कालो बनाइदियो भन्नुहुन्छ बाबा। शिव है क्या और चीज क्या बनाते हैं इन बातों को तुम बच्चे ही जानते हो। और काला क्यों बनाते हैं तुम इस पर समझा सकेंगे। अब देखेंगे बच्चे क्या सर्विस करते हैं। बाप तो कहते हैं यह ज्ञान सब धर्म वालों के लिए है, और उनको भी कहना है कि बाप कहते मुझे याद करो तो तुम्हारे जन्म जन्मांतर के पाप सब कट जाएंगे और पवित्र बनना है। किसको भी तुम राखी बांध सकते हो, यूरोपियन को भी बांध सकते हो, और कोई भी हो उनको कहना है भगवान वाच है। और जरूर कोई तन से कहेंगे ना, कहते मामेकम याद करो और देह के सब धर्म छोड़ अपने को आत्मा समझो। और बाबा कितना समझाते हैं फिर भी नहीं समझते हैं, तो बाप समझ जाते हैं कि इनकी तकदीर में नहीं है, तो समझेंगे, समझते हैं। शिव बाबा पढ़ाते हैं तो रथ बिगर तो पढ़ा न सके, बाबा ने बताया। बाबाले के भन्नुहुन्छ, रथ पढ्ने शरीर त चाहियो नि पढ्नको लागि होइन, मुख सुनाउनको लागि मुख त चाहिन्छ भन्नुहुन्छ बाबाले। बहुत मिठो कुरा गर्नुहुन्छ, मिठा मिठा बाबाले है। घुमाइ फिराइ बाबाले ब्रह्मा बाबाको बुढोतनको याद गराउनुहुन्छ। त्यही भएर बहुत रमाइलो हुन्छ कि होइन, शरीरको याद नगर भन्नुहुन्छ बाबाले। फेरि बाबा भन्नुहुन्छ मलाई यही रथ चाहिन्छ है, बहुत रमाइलो छ। हाम्रो माया गुरुङलाई धेरै धेरै स्वागत छ, फ्रम पोखरादेखि आइबक्स्या छ। अनि हाम्रो राणाबहादुर राणा आइबक्स्या छ, यता सिङ्गापुरदेखि आइबक्स्या छ। ल धेरै धेरै स्वागत छ हजुरलाई। अनि रामप्रसाद ढुङ्गाना दाजु आइबक्सेको छ फ्रम पाल्पादेखि। ल धेरै धेरै स्वागत छ हजुर है त। तो बाबा बताते प्यार से रथ बिगर तो पढ़ा न सके, इशारा देना ही बस है। कोई कोई बच्चों को समझाने की प्रैक्टिस अच्छी है। बाबा मम्मा के लिए तो समझते हो यह उच्च पद पाने वाले हैं, और मम्मा भी सर्विस करती थी ना, इन बातों को भी समझाना होता है। और माया के भी अनेक प्रकार के रूप होते हैं। बहुत कहते हमारे में मम्मा आती है तो शिव बाबा आते हैं, परंतु नए नए पॉइंट्स तो मुकर्रर तन द्वारा ही सुनाएंगे कि दूसरे किसी द्वारा सुनाएंगे। ल बाबाले यहाँ अस्ति हामीले भनेका नै थियौँ होइन, बाबाले के भन्छ, बहुतैले अरूहरूले भन्दछ मेरोमा मम्मा आएर बोल्नुहुन्छ, बाबा आएर बोलिरहनु भएछ होइन भनेर सुनाउँछ। बाबाले भन्नुहुन्छ जुन तन मैले मुकर्रर गरेको छु पहिलादेखि नै म त्यहीबाट नै बताउँछु। बाबाले भन्नुभयो शिव बाबा आते, परंतु नए नए पॉइंट्स तो मुकर्रर तन द्वारा ही सुनाएंगे कि दूसरे किसी द्वारा सुनाएंगे, यह हो नहीं सकता। बाबा ने बताया। ऐसे तो बच्चे भी बहुत प्रकार की पॉइंट्स अपनी भी सुनाती है, मैगजीन में भी कितनी बातें आती है, और ऐसे नहीं कि मम्मा बाबा उनमें आते हैं वह लिखवाते हैं, नहीं, बाप तो यहाँ डायरेक्ट आते हैं तब तो यहाँ सुनने के लिए आते हो। बाबा ने बताया अगर मम्मा बाबा कोई में आते हैं तो फिर वहाँ ही बैठ उनसे पढ़े, नहीं यहाँ आने की सबको कोशिश होती है, दूर रहने वालों को और ही जास्ती कोशिश होती है। तो बच्चे जन्माष्टमी पर भी बहुत सर्विस कर सकते हैं। और कृष्ण का जन्म कब हुआ यह भी किसको पता नहीं है होइन। मानिसहरूलाई कृष्ण कहिले जन्मिनु भयो भनेर केही जानकारी नै छैन। पहिला पहिला अब हामी पनि त व्रत बस्यौँ नि होइन, धेरै श्रीकृष्णको व्रत बस्ने हो, अनि लुकी लुकीकन रोटी पनि खाइदिने कोही कोही त्यस्तो गर्नुहुँदो रहेछ होइन। अहिले सुन्नमा आयो होइन, व्रत बसिया छ भने उतापट्टिबाट भित्रबाट गएर रोटी निकालेर खाइहाल्ने त्यस्तो भयो त, के व्रत बसेको त्यो। अस्मिता बच्चु बरु यही व्रत ठिक छ है, यही व्रत ठिक छ, अरू व्रत किन बस्ने होइन। तो बाबा बताते प्यार से यह किसको भी पता नहीं है, तुम्हारी अब झोली भर रही है तो बहुत खुशी रहनी चाहिए, परंतु बाबा देखते हैं खुशी कोई कोई में बिल्कुल है ही नहीं। श्रीमत पर चलने का या तो जैसे कसम उठा लेते हैं सर्विसेबल बच्चों को तो जैसे सर्विस ही सर्विस सूझती रहेगी, और समझते हैं बाबा की सर्विस नहीं की, किसको रास्ता भी नहीं बताया तो गोया हम अंधे रहे। और यह समझने की बात है ना। बाबाले के भन्नुहुन्छ है, बाबाले बहुत राम्रो तरिकाले हामीलाई एकदम अहिले के गर्नुभएको छ, पिचकार भन्छ होइन, पेच हाने भन्छ कि कोहीले घुमाइ घुमाइकन के गर्छ हामीलाई अलि उस्तै कुरा शब्दहरू भनौँ न घुमाएर भन्छ नि, बाबाले त्यस्तै गर्नुभयो है। कसैलाई सम्झाएन भने आफै अन्धै रहेछ भनेर बाबाले त्यस्तो भन्नुहुन्छ। यह समझने की बात है ना। ब्याज में भी कृष्ण का चित्र है और इस पर भी तुम समझा सकते हो, तो कोई से भी पूछो इनको काला क्यों दिखाया है और बता नहीं सकेंगे होइन। बाहिरको मानिसहरूलाई ब्याजमा अब कृष्णलाई होइन मानिसहरूले कालो देखाइदिएछ, किन कालो देखाएको रहेछ, कृष्ण त त्यस्तो कालो हुनुहुन्थेन नि त होइन, कृष्ण भनेको त गोरो हो नम्बर 1, तर कालो देखाएको किन रहेछ भनेर बाबाको बच्चाहरूलाई थाहा भयो होइन। ऊ बिग्रियो नि अहिले पतित बन्या हुनाले कालो देखाएको रहेछ। कृष्ण नै बिग्रियो सबभन्दा होइन, खराब भयो, त्यही कारणले कालो देखाएको। ठिक छ, राम्रो कुरा रहेछ होइन हाम्रो प्रिन्सेस बच्चु। बाबा बताते प्यार से कि शास्त्रों में लिख दिया है राम की स्त्री चुराई गई और परंतु ऐसी कोई बात वहाँ होती नहीं। शास्त्रको होइन, फेरि पनि अब राम होइन, रामलाई एकातिर भगवान भनेको छ मानिसहरूले, भगवान सबै गर्न सक्ने, फेरि त्यही भगवानले यसरी हिर्काउनु पर्छ भनेर धनुष लिएर होइन लड्न थाल्ने, त्यो भगवान्ले त्यसो गर्ला त कहिले? एकदमै इम्पोसिबल कुरा। भगवान्ले आफ्नो सन्तानलाई त्यसरी मार्छ त?
फेरि भगवानले आफ्नो श्रीमती होइन हराउने त्यसरी जङ्गलमा गएर भगवान गएर वनवासमा बस्नुपर्ने कारण के हो त्यस्तो होइन? एकदमै हुँदै नहुने कुरा रहेछ क्या शास्त्र कुराहरू। अहिले बाबाले रियलाइजेसन गराउनु भयो सबैलाई। भगवान पनि उही रे, भगवानलाई फेरि वनवास जानुपर्ने, भगवान सबै गर्न सक्ने पनि भगवान, सबै गर्न सक्ने भगवानले फेरि वनवास जानुपर्ने उसले भनेपछि त्यो कस्तो दुःख काटेको देखायो नि त भगवानले। र अझै दुःखमाथि दुःख, जङ्गलमा त जानु पर्यो पर्यो, त्यहीँ गएर पनि आफ्नो श्रीमती लगिदियो अर्काले, फेरि कस्तो दुःखमाथि दुःख, म जस्तो दुःखी त कोही पनि रहेनछ भनेर जो बाहिर भनिन्छ नि, भगवानलाई नै त्यस्तो देखाइदिएछ मानिसहरूले। अनि कहाँबाट सद्बुद्धि पलाएको छ मानिसहरूको? अनि अहिले मानिसहरू त्यही भएर कोही कता काटेर फालिदियो भन्छ, कोही कता काटेर फालिदियो भन्छ। किनभने अब भगवान्ले नै मार्न हुन्छ भनेको छ भनेर सिकाइदिएछ नि त। भगवान्ले त्यसरी हिंसा गरेको देखाएको छ र गलत गरेको छ भने मार्न हुन्छ भनेको छ भने हुनाले त्यही गलत सिकाएको हुनाले हिन्दू शास्त्रहरूले मानिसहरू अहिले हिंसक भएर निस्केका छन्, अर्थात् मान्छेलाई मारेर फालिदिन्छन्। किन? उनीहरू व्यक्तिगतमा टक्कर पर्छ, अहिले रिस हुन्छ अनि भगवान्ले पनि भनेका छन्, अब शास्त्रमा देखाउँछ, अब धनुषै लिएर हानेको देखाइरहेछ होइन, कृष्णले चक्रै उठाएर हानिदियो भनेर लगाइदिएछ, भगवान्ले त्यस्तो सिकाएको हामीलाई भनेर उनीहरू पनि ठोक्छ, त्यस्तो भइरहेछ। ज्यादा पाप त भगवान्कै नाउँमा भएको छ नि त संसारमा ज्यादा। तो बाबा बताते प्यार से तुम भारतवासी ही परिस्तानी थे और अब कब्रिस्तानी बने हैं और फिर ज्ञान चित्ता पर बैठे देवी देवी देवता बनना है और दैवी गुण धारण कर परिस्तानी जरूर बनना है। तो सर्विस तो बच्चों को करनी है, सबको पैगाम देना है, इसमें बड़ी समझ चाहिए, इतना नशा चाहिए। हमको अभी भगवान पढ़ाते हैं और भगवान के साथ रहते, भगवान के बच्चे भी है तो फिर हम पढ़ते भी है। तो बोर्डिङ में रहते हैं फिर तो फिर बाहर का संग नहीं लगेगा। यहाँ भी स्कूल है ना, तो क्रिश्चियन में फिर भी मैनर्स होते हैं, अभी तो बिल्कुल नो मैनर्स, तमो प्रधान पतित है और देवताओं के आगे जाकर माथा टेकते हैं, बाबा ने बताया। ठीक है, कितनी महिमा करते हैं उनकी, लेकिन समझते कुछ भी नहीं है। बाबा बताते प्यारे सतयुग में भी सभी के दैवी कैरेक्टर थे, अभी आसुरी कैरेक्टर बने हैं। ऐसे ऐसे तुम भाषण करो तो सुनकर बहुत खुश हो जाए। होइन, यस्तो भाषण गरेपछि बाबाको बच्चाहरूले के हुन्छ, सबै खुसी हुन्छन्। बाबाको बच्चाहरूले गएर भाषण गर्नुपर्छ होइन। नेताहरू अहिले त अब यो कम्युनिस्ट के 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 भन्छ होइन। अब हामीले यसमा फेसबुकबाट बाबाले सेवा पनि गराउनु भएको छ, हामीहरूको अब अघोषित युनिटी पनि बनाउनु भएको छ बाबाले होइन, बनाएको छ। अब सबैलाई चाहिएको रहेछ सुख शान्तिको राज्य, स्वर्ग चाहिए हो। त्यो बिर्सेपछि कस्तो कस्तो हामीलाई त थाहा छैन, अरूलाई कहाँबाट थाहा हो, स्वर्गमा जानेलाई थाहा छैन। त्यसले गर्दाखेरि अनेक किसिमबाट यस्तो राज्य ल्याउँ सुखमय भनेर अनेक गरेको छ कि पोलिटिकलवालाहरूले, चाहिएको यो रहेछ। त्यस कारणले वास्तवमा साम्यवादी राज्य भने पनि स्वर्गै हो होइन। किनभने त्यहाँ अब सबैको समान व्यवहार हुन्छ, साम्यवादी अर्थात् सबै सबै कुराले भरिपूर्ण पनि रहन्छन्। त्यसले गर्दाखेरि बाबाले भन्नुहुन्छ त्यसरी भाषण गरेपछि के हुन्छ, नेता फेता सबै खुसी हुन्छन्। तो बाबा बताते प्यार से मुख छोटा बात बड़ी करते हैं, यह कृष्ण के लिए कहते हैं। अभी तुम कितनी बड़ी बातें सुनते हो और इतना बड़ा बनने के लिए तुम राखी कोई को भी बांध सकते हो और यह बाप का पैगाम तो सबको देना है और यह लड़ाई स्वर्ग का द्वार खोलती है। अब पतित से पावन बनना है और बाप को याद करना है, देहधारी को नहीं याद करना है। बाबा ने बताया एक ही बाप सर्व की सद्गति करते हैं और यह है ही आयरन एजेड वर्ल्ड। तुम बच्चों की बुद्धि में भी नम्बरवार पुरुषार्थ अनुसार धारणा होती है। कलराई बच्चु कस्तो छ, राम्रो छ, कस्तो लागिरहेछ मुरली, अच्छा छ। स्कूल में भी स्कॉलरशिप लेने के लिए बहुत मेहनत करते हैं, यहाँ भी कितनी बड़ी स्कॉलरशिप मिलती है और बहुत बाबा बताते प्यार से सर्विस बहुत है, माताएं भी बहुत सर्विस कर सकती है और चित्र भी सब उठाएंगे, कृष्ण का काला और नारायण का भी काला, रामचंद्र का भी काला चित्र उठाओ और शिव का भी काला, फिर बैठ समझाओ। बाबा ने बताया देवताओं को काला क्यों किया है, श्याम सुंदर श्रीनाथ द्वारे जाओ तो बिल्कुल काला चित्र है, तो ऐसे ऐसे चित्र इकट्ठे करने चाहिए, अपना भी दिखाना चाहिए। श्याम सुंदर का अर्थ समझाकर कहो कि तुम भी अब राखी बांध काम चित्ता से उतरकर ज्ञान चित्ता पर बैठेंगे तो गोरा बन जाएंगे। यहाँ तो तुम सर्विस कर सकते हो और भाषण बहुत अच्छी रीति कर सकते हो कि इन्हों को काला क्यों किया है, शिवलिंग को भी काला क्यों किया है और सुंदर और श्याम क्यों कहते हैं, हम समझाएंगे, इसमें कोई नाराज नहीं होगा। बाबा बताते प्यार से मिलाएर भन्यो भने कोही पनि भनौँ न दुखी हुँदैनन्। ठिक छ। अमरजीत कौर आइए, स्वागत है जी आपको। समिता बच्चू, बाबा ने कितनी अच्छी बातें बताया। काला चित्रहरू लिएर जाने होइन, जो कालो कालो बनाएको छ त्यो बाबाले भन्नुहुन्छ सम्झाउने किन कालो बनाएको रहेछ भनेर। त यसरी सम्झायो भने बाबाले भन्छ कोही दुखी हुँदैन। अर्थात् हामी बाबाको बच्चाहरूले भनेपछि कोही पनि दुखी हुँदैन। बाहिर त के छ, अब उसले अर्काको विरोध गर्छ कि खालि आफ्नो बढी बढाइ अनि अर्काको तल अर्काको नराम्रो भनेर नै जितिन्छ भनेर अर्काको अपव्याख्या गर्न भनेको धेरै जानेको छ। त्यसैमा आफूलाई ज्ञानी बुद्धिमान सम्झेको छ। त्यस कारणले बाहिरी संसारमा लडाइँ झगडा ज्यादा छ। बाबाले बताउनुहुन्छ हामी सबै बच्चाहरू त के गर्ने, एकले अर्कालाई राम्रो विशेषता देख्ने बाबाले सिकाउनु भएको छ। ज्ञानको ऐना सबैलाई दिनुभएको छ। हर एक आत्मा राम्रो छ, टोटल राम्रो छ हर एक आत्मा, कसैलाई नराम्रो भन्नै मिल्दैन। बाबाले यथार्थ यो पनि बताउनु भएको छ। बाबा बिग्रेको त छ, किन बिग्रियो? अहिले अज्ञानको कारणले बिग्रियो, बाबा त्यही भन्नुहुन्छ। तो बाबा बताते प्यार से, बाप तो समझाते रहते बच्चे अच्छी गुण धारणा करो, कुल का नाम बाला करो। तुम जानते हो अभी हम उस ब्राह्मण कुल के हैं और फिर राखी बंधन का अर्थ तुम कोई को भी समझा सकते हो, वेश्याओं को भी समझा कर राखी बांध सकते हो और चित्र भी साथ में हो। बाप कहते मामिकम याद करो और यह फरमान मानने से तुम गोरे बन जाएंगे। बाबा ने बताया बहुत युक्तियाँ है, कोई भी नाराज नहीं होगा, कोई भी मनुष्य मात्र किसकी सदगति कर नहीं सकते सिवाय एक बाप की। और भल राखी बंधन का दिन न हो, कभी भी राखी बांध सकते हो। तो यह तो अर्थ समझना है ना, राखी जब चाहे तब बांधी जा सकती है, तुम्हारा धंधा ही यह है। बोलो बाप के साथ प्रतिज्ञा करो, बाप कहते हैं मामेकम याद करो तो पवित्र बन जाएंगे और मस्जिद में भी जाकर तुम उनको समझा सकते हो हम राखी बांधने के लिए आए और यह बात तुमको भी समझने का हक है। बाप कहते हैं मुझे याद करो तो पाप सब कट जाएंगे और पावन बन पावन दुनिया का मालिक बन जाएंगे। अभी तो पतित दुनिया है ना, गोल्डन एज थी जरूर, अब आयरन एज बनी है और तुमको गोल्डन एज में खुदा के पास नहीं जाना है। ऐसे सुनाओ तो झट आकर चरणों में पड़ जाएंगे, बाबा ने बताया। नैना शर्मा बच्चु ल धेरै धेरै स्वागत छ। कमला रोयलाई पनि धेरै धेरै स्वागत छ है हजुर। अच्छा, मीठी मीठी सिकिलते बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठे मीठे लाडले बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठे मीठे बाप दादा को नमस्ते नमस्ते नमस्ते। अच्छा, धारणा के लिए मुख्य सार एक नंबर पॉइंट में बाबा बताते प्यार से, ज्ञान रत्नों के सागर से जो अविनाशी ज्ञान रत्न प्राप्त हो रहा है उनकी वैल्यू रखनी है और विचार सागर मंथन कर स्वयं में ज्ञान रत्न धारण करनी है और मुख से सदैव रत्न ही निकालनी है। यो ज्ञान रत्नको भ्यालुको हामी सबैलाई त थाहा भयो होइन, तर यसको भ्यालु एकदमै डिपलीमा जानुपर्छ अनि थाहा हुन्छ, कति खुसी मिल्छ। हजुरहरू अनुभवी भइबक्सिन्छ, हाम्रो भाइ साहब भइबक्सिन्छ एकजना भने होइन, ब्याङ्कमा सातौँ तहको भइबक्सिन्छ। अनि हाम्रो आश्रममा मुरली लिन आउनुभयो, हातमा मुरली समातेर हाँसेको हाँसे, भाइजी कति राम्रो काम गरेछु मैले, यस्तो राम्रो मुरली पाउँछु म सधैँ बाबाको भनेर हाँसेको हाँसै त्यो मुरलीको पाना उठाएर पुरा है, मैले के राम्रो काम गरेछु र कुन जनीमा म यो भगवान्को महावाक्य पाउँछु यसरी आहा भनेर त्यो मुरली हातमा उसमा लगाएर दिलमा त्यस्तो। त्यस कारणले मुरलीको त्यति ऊ छ, किन अब मुरलीले नै हामीलाई भगवान्को प्यार अनुभव गराउँछ, बाबाको होइन, शक्तिको अनुभव हुन्छ, खुसीको अनुभव गराउँछ। मुरलीमा धेरै शक्ति छ, अर्थात् मुरली नै मुख्य कुरा हो। ज्ञानको लागि मुरली अनि अरू बाबाको सूक्ष्म अनुभव गर्नको लागि बाबाको मद्दतको होइन, अशरीरी बनेर बाबालाई याद गर्ने। नम्बर 2 में बाबा बताते प्यार से, याद की यात्रा में रहकर वाणी को जोरदार बनाना है। याद से आत्मा कंचन बनेगी, इसीलिए याद करने का अक्ल सीखना है, बाबा ने बताए। याद गर्ने अक्ल भनेको राम्रोसँग सिक्नै पर्दछ है त। नयाँ नयाँमा अलिअलि अनुभव त्यस्तो हुँदैन, मैले भनिगएँ नि, नयाँ हुँदाखेरि बाबालाई याद गर्छु, बाबाले केही याद नगर भन्नुहुन्छ है। एक दिन भनिगएँ बाबालाई याद गर्दा गर्दै ट्रान्सलाइट थियो, त्यो कुकुरको मुख याद आउने के, बाबालाई याद गर्छु भन्यो अनि त्यो ट्रान्सलाइटमा त कुकुरको मुख त्यो मनले कहाँबाट क्रिएसन गरेर ल्याएर हालिदिन्छ के। हाम्रो मन भने बहुत सूक्ष्म कुरा हो, त्यो आफै आएको त होइन नि, कहाँबाट आउँछ।
हाम्रो मन कस्तो हुन्छ भने नि उल्टो उल्टो गर्न बानी भइसकेको छ धेरै अनेक जन्मदेखि। त्यही कारणले अनि हैरान भइन्थ्यो हजुरको त्यो मेडिटेसनमा बसु भन्यो, अब रेड लाइटमा हेऱ्यो होइन, म टार्च लाइटमा हेरेर बाबालाई याद गर्दैछु, तर बिहानै उठ्यो हैरान भएर रुन्थेँ म त। त्यस्तो पनि भयो कति दिन। त्यो टार्च लाइटमा बाबाको त्यो बाबालाई याद गर्ने बेला कुकुरको मुख आउने कि त्यो अब के याद आएको त्यो अमृत बेलामा त्यस्तो, अनि बाबा भनेर बहुत अनि हैरान भएर रोइन्थ्यो कि। अनि बाप दादा शक्तिशाली तरिकाले आउनुहुन्छ। अनि त्यो के रहेछ बिस्तारै बिस्तारै के भयो भने अब केही याद नआउने भन्ने होइन, त्यस्तो हुनसक्छ, ठ्याक्कै बाबा मात्रै याद आउँछ भन्ने छैन, तर त्यसलाई हटाउने कटाउने तरिका पनि छ कि। जस्तै अब याद आयो भने कुनै चिज के गर्ने भने नआत्तिने, बाबाको सुख शान्ति आनन्द र पवित्रताको शक्ति महात्मामा प्रविष्ट भइरहेको छ र महात्माबाट सबैतिर फैलिरहेको छ। कुकुरै याद आयो भने पनि त्यसको पनि कल्याण होस्, बाँदर याद आयो भने पनि त्यसको पनि कल्याण होस्, बाबाको शक्ति माबाट त्यहाँ गइरहेको छ, उसलाई ठिक भइरहेछ, यसरी याद गर्ने कि। त्यो बाबाले त्यसरी सिकाउनु भएपछि त्यस कारणले त्यो अरू अरू केही आउँदैन भन्ने होइन, मनले त्यो ल्याइदिन्छ कहाँबाट। बाबाले त्यही कारणले भन्नु अक्कल सिक्नु पर्दछ। कतिपय अवस्थामा अक्कल आएन भने के हुन्छ, अब त्यसै पनि हैरान फिल गरेको हुन्छ कतिपय बच्चाहरूले। अच्छा बाबा वरदान देते दिल से प्यार से, पुरानी देह और दुनिया को भूलने वाले बाप दादा के दिल तख्त नसीन भव। बाबाको सुन्दर वरदान छ, फेरि पनि सुनौँ हामी। पुरानी दुनिया देह और दुनिया को भूलने वाले बाप दादा के तख्त नसीन भव। ये वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से, नहीं ना बच्चों आप बहुत दिन से आई हो। बाबा समझाते प्यार से, संगम की श्रेष्ठ आत्माओं का स्थान है ही बाप दादा का दिल तख्त। ऐसा तख्त सारे कल्प में नहीं मिल सकता। विश्व के राज्य का व स्टेट के राज्य का तख्त तो मिलता रहेगा, लेकिन यह तख्त नहीं मिलेगा। यह इतना विशाल तख्त है जो चलो फिरो खाओ सो, लेकिन सदा दिल तख्त नसीन रह सकते हो। जो बच्चे सदा बाप दादा की दिल तख्त नसीन रहते हैं वे इस पुरानी दुनिया और देह व देह की दुनिया को भी स्मृत रहते हैं, तो इसे देखते हुए भी नहीं देखते हैं बाबा ने बताया होइन। यो बहुत मसिनो वरदान छ, यो एकदम सुन्दर कुरा छ। र बाप दादाको दिल तख्त नसिनमा जो बच्चाहरू छ उनीहरूलाई बाहिरी संसारको कुनै कुरा मनले क्रिएसन गर्दैन। त्यसपछि मलाई त्यो भयो हुन्थ्यो, उस्तो भयो हुन्थ्यो, त्यस्तो लाग्दैन कि। यो रियल बाबाले बताउनु भयो। र बाबाको बच्चाहरू सबै दिलमा त छ, बाबाले भन्नुहुन्छ बाबाको दिलमा सबै बच्चाहरू छ र सबै बच्चाहरूको दिलमा पनि बाबा हुनुहुन्छ। दुइटै कुरा त्यो चल्यो। तर दिलमा बस्ने अझै गहिरो कुराहरू के छ, अब कुनै बेला गल्ती गर्छौँ भने दिलमा बसेको हुँदैन, हामी स्वतै आफै गल्ती भइरहेछ भने अब त्यो बेलामा निस्केको मानिन्छ। बाबाले भन्नुहुन्छ दिलमा बसिरहेको हुन्छ, हेर्दा हेर्दै अचानक मायातिर कतातिर जान्छ अनि गलत सङ्कल्प गर्छ र फेरि दिलबाट निस्किरहन्छ। बाबाले भन्नुहुन्छ अपडाउन गरिरहन्छ क्या, तलमाथि गरिरहन्छ, दिलमा आउने फेरि फेरि तल जाने, त्यस्तो गरिरहन्छ भन्नुहुन्छ। त्यो खेल पनि समाप्त गर्ने भनेर पनि बाबाले बताउनु भएको छ योभन्दा पहिलाकै मुरलीहरूमा। र दिल तख्त नसिन जो भयो त्यो गएर राज्य तख्त नसिन स्वत हुने भयो। सुन्दर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, हद के नाम मान शान के पीछे दौड़ लगाना अर्थात परछाई के पीछे पड़ना। बाबाले फेरि अर्को स्लोगन पनि सुन्दर बताउनु प्रिन्सेस बच्चो होइन, कि हदको नाम मान शान होइन, मलाई नाम पनि बोलाएन, कस्तो मान्छे रहेछ, म त लाइभमा आएको थिएँ यस्तो पनि हुनसक्छ है। तर नाम बाबाले देख्नुहुन्छ हजुरले, केही कसैले पनि डाउट मान्ने कुरा छैन, बाबाले यही सिकाउनु भएको छ। कसैले नाम लिएन, नाम भनेन, यहाँ देखेसम्म त हामी भन्छौँ, तर कहिलेकाहीँ त्यस्तो हुनसक्छ, सिस्टमको कुराहरू हो। र अरू बाबाले योभन्दा पनि बाहिर कुरा बताउनु भएको छ। अब हामी बाबाको बच्चाहरू होइन, कहीँ पनि कसैले राम्रोसँग बोल्न पनि सक्छ, अहिलेको संसारमा राम्रो नमान्न पनि सक्छ, ओम शान्तिवालाहरू के गर्ने, हाम्रो जीवन बर्बाद भइरहेछ यस्तो पनि भनिदिन पनि सक्छ नि होइन। बाबाले के गर्नुहुन्छ, हर अवस्थामा बाबाको यादमा सुख शान्ति आनन्द स्वरूप बनेर रहने र नाम मान शानलाई छोडेर बाबाले भन्नुहुन्छ त्यस नाम मान शानको पछि लाग्नु भनेको छायाको पछि लागेको जस्तै भन्नुभयो बाबाले स्लोगनमा, एकदम स्पेसल नेपाली भाषामा, लोकल भाषामा छायाको पछि लाग्न खोज्दाखेरि के हुन्छ, छाया अझै कता जान्छ, त्यस्तै कुरा हो भनेर बाबाले भन्नुभयो। त हामी अगाडिको फेरि सुन्दछौँ। अच्छा, आज है 11 तारिख 8 महीने 2020। नहीं ना बच्चू, आपका नाम बहुत दिनों से यहाँ मन में आता था, फिर मैं निकालता नहीं था, आप आते नहीं थे इसीलिए याद बहुत करता था।
बाबा तो आपको याद करते ही है सदैव, बाबा के साथ रहती हो। फिर भी मैं भी मन में बहुत बारी आता था, नैना शर्मा बच्चों नहीं आई। अच्छा, आज है, आज की वाणी सुने फिर से। मीठे बच्चे, तुम्हारी एम ऑब्जेक्ट है वंडरफुल रंग बिरंगी दुनिया स्वर्ग का मालिक बनना, तो सदा इसी खुशी में हर्षित रहो, मुरझाया हुआ नहीं। प्रश्न पूछते दिलाराम दिल के साथी बाबा प्यार से, तकदीरवान बच्चों को कौन सा उमंग सदा बना रहेगा? उत्तर में लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए, हमें बेहद का बाप नई दुनिया का प्रिंस प्रिंसेस बनाने के लिए पढ़ा रहे और तुम इसी उमंग से सबको समझा सकते हो कि इस लड़ाई में स्वर्ग समाया हुआ है और इस लड़ाई के बाद स्वर्ग के द्वार खुलने ही है और इसी खुशी में रहना है और खुशी खुशी से दूसरों को भी समझाना है। बाबा ने बताया गीते बाबा का दुनिया रंग रंगीली बाबा है त। ल सबैलाई धेरै धेरै धन्यवाद छ। ल समिता बच्चु ल धेरै धेरै धन्यवाद छ। श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ हजुरलाई, हाम्रो समिता बच्चुलाई है। र हाम्रो प्रेम प्रसाद दाजु ल धेरै धेरै धन्यवाद, ओम शान्ति। र सङ्गम श्रेष्ठ भ्राताजी ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। सुमित्रा कुमारी रञ्जितकार सिस्टर ल धेरै धन्यवाद छ हजुरलाई है। श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना छ। र फरिस्ता एन्जल बच्चु ल धेरै धेरै धन्यवाद छ। अमृता पाण्डे बहिनी ल धेरै धन्यवाद छ, बाबालाई पनि याद प्यार दिइबक्स्या छ हजुरले। र बिके हिरोन भाइ साहबलाई पनि धन्यवाद छ। र कर्ण नेउपाने सरलाई पनि धेरै धन्यवाद छ, फ्रम न्युजिल्यान्डदेखि होइबक्सिन्छ। र हरिराज हजुरलाई पनि धेरै धन्यवाद छ। र ईश्वरी थापा बच्चु ल धेरै धन्यवाद है। र अरू कल्पना बहिनी ल धेरै धन्यवाद छ। रेडम बहिनी आउनु भएन आज। सौरभ सराली सिस्टर ल धेरै धेरै धन्यवाद छ। र राज बस्नेत सर ल धेरै धेरै धन्यवाद हजुरलाई पनि। र ललित कुमार थापा दाजु ल धेरै धेरै धन्यवाद छ हजुरलाई। र बिके मणिराज भाइ साहब ल धेरै धन्यवाद छ। र जीवन गुरुङ हजुरलाई पनि धेरै धन्यवाद छ। तेज गुरुङ दाजु ल ओम शान्ति धेरै धन्यवाद हजुरलाई। र आदर्श गुरुङ भाइ साहब ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। मिठो इङ्ग्लिस मुरलीको लागि धेरै धेरै thank you है त। र प्रिन्सेस बच्चु ल ओम शान्ति है त। श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना छ है। र विदिका बच्चु ल ओम शान्ति। र हरिशरण श्रेष्ठ दाजु ल धेरै धेरै धन्यवाद हजुरलाई पनि। र कलाराई बहिनी ल ओम शान्ति है त। र निश्चय गुरुङ बच्चु ल ओम शान्ति। र अस्मिता बच्चु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र खुसी बस्नेत बच्चु ल ओम शान्ति है त। मुरली पठाउनु पर्छ है, त्यसै गरी पठाउनु ल। टङ्कमाया ग्याउली हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र होम खत्री भ्राताजी ल धेरै धन्यवाद छ है। र मुना सिंह राजवाट आपको भी thank you very much from India से है। जानकी बानिया राउत सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ। र दिपा घिमिरे बहिनीलाई धेरै धेरै धन्यवाद, ओम शान्ति। र चिन्ताराज नेउपाने दाजु र इन्दिरा नेउपाने दिजूलाई पनि धेरै धेरै धन्यवाद छ। र श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना छ। Thank you very much हामीलाई प्यार पालनको लागि। र हाम्रो ललित कुमार दाजुले सबैलाई श्रीकृष्ण जन्माष्टमीको शुभकामना भनिबक्स्या छ, ल धेरै धन्यवाद छ। र हाम्रो शान्ता थापा बच्चु भी आई है, फ्रम पोर्चुगल से आई है, वो बाबा की टीचर बच्चु है। वो बच्चु ऑनलाइन कोर्स कराती है, अभी बहुत बच्चा बढ़ाया उन्होंने भी। हमारा वहाँ काठमाडौँ में भी वो बहुत बच्चों को कोर्स कराने का पालना देने का निमित्त बनती है, वो बहुत अच्छा सेवा करती है। हाँ, बाप दादा बहुत खुश होते हैं, बाबा बताते हैं ना, ये फरिश्ता एंजल बच्चू ये बहुत सेवादारी बच्चे हैं, तो बाबा बहुत खुश होते हैं। दुख से छुड़ाया सबको। अनि हाम्रो रेणुचन्द्र श्रेष्ठ हजुरलाई पनि धेरै धन्यवाद छ, फ्रम दार्जिलिङदेखि होइबक्सिन्छ। श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना छ। र शङ्खमूलबाट हरिराज दाजु होइबक्सिन्छ, धेरै धेरै धन्यवाद छ हजुरलाई है त। शङ्खमूल भनेपछि ज्ञानको शङ्ख भनौँ न बजिरहेको छ, त्यही ठाउँ रहेछ त्यो पनि होइन त दाजु। र लिलीमाया सिन्जाली ल ईश्वरको लीला कस्तो राम्रो छ है, ल धेरै धन्यवाद छ। अनि हाम्रो काशी गुरुङ हिरोइन बच्चुलाई देख्न पाइयो, दर्शन पाइयो, ल दृष्टि पनि पाइयो, ल धेरै धेरै धन्यवाद छ। यसै गरी हामीलाई सधैँ माया गर्नुपर्छ, दर्शन दिनुपर्छ हजुर देवी है, चैतन्य देवी हामीलाई पूजा गर्नलाई पहाडतिर उकालोमा आउन परेन, यतैबाटै पूजा गर्न पाइयो। ल धेरै धेरै thanks हजुरलाई है त। ल धनबहादुर दाजु ल धेरै धेरै धन्यवाद छ। अनि माया गुरुङ मायालु बच्चु ल धेरै धेरै धन्यवाद छ। र राणाबहादुर राणा सरलाई पनि धेरै धन्यवाद छ, फ्रम सिङ्गापुरदेखि भइबक्सिन्छ। र रामप्रसाद ढुङ्गाना दाजु ल धेरै धेरै धन्यवाद छ हजुरलाई फ्रम पाल्पादेखि। अनि पवित्र पौडेल तिवारी हजुर, बाबा पवित्र दुनियाँ स्थापना गर्दै हुनुहुन्छ, हजुरको नाम पनि सही छ। ल कति राम्रो नाम र काम मिलिया छ है। ल धेरै धेरै बधाई छ। र अमरजित काउर इन्डिया से है जैसा लगता है, thank you very much. Kamala Roy हजुर पनि अब कमलको फुल समान भन्नुहुन्छ बाबाले होइन, हजुरको नाम र सबै जीवन मिलिएछ एकदम करेक्ट छ ल, करेक्सन गर्नु पर्दैन। नैना शर्मा बच्चु ल धेरै धेरै धन्यवाद है, धेरै दिनमा हजुरलाई देख्न पाइयो र सधैँ मिल्यो भने सकियो भने आउनु पर्यो है त। र नुनु राणा बच्चु ल धेरै धेरै धन्यवाद छ। समिता बच्चु राम्रो भयो, ल ल धेरै धन्यवाद। अनि हाम्रो प्रेम प्रसाद दाजुले पनि सबै ब्राह्मण परिवारलाई श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना भनिबक्सेको छ। ल धेरै धन्यवाद छ, सेम टु you दाजु। ल ओम शान्ति, बाबाको गीत बज्दैछ, ओम शान्ति है त। बाबाको गीतमा बाबालाई याद गर्दै गर्दै हामी आफ्नो कर्मस्थानतर्फ लाग्दैछौँ है त।
Darlie Volcanic Charcoal Toothbrush, infused with Jeju volcanic minerals and Japanese Binchotan charcoal.
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। हे कृष्ण मलाई सुनाइदेऊ न। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण। इन्द्रादि देवता सबको सेखी झर्छ, ब्रह्मादि त्रिदेवा मोहित यसले पार्छ। इन्द्रादि देवता सबको सेखी झर्छ, ब्रह्मादि त्रिदेवा मोहित यसले पार्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण। सुरिलो तानाको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। सुरिलो तानाको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण। हे प्यारी यसैले गोपिनी डाकी ल्याउँछ, ज जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे प्यारी यसैले गोपिनी डाकी ल्याउँछ, ज जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला।
Fight germs with Colgate Total. Brush with Colgate Total.
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा